तपाईँलाई एकदम स्वागत छ। र जसरी यहाँनिर जोरथाङको यो छरछरे डाँडामा अब जुन संसारी पूजा वर्षै झैँ मनाउने गर्दछ होइन, र यो किन मनाएको, यो पूजा मनाउनाले के हुन्छ है, यसको कतिको विश्वास छ है, यस विषयमा अलिक तपाईँको परिचय गरेर यसको अलिकति विश्लेषण गरिदिनुहोस् न।
नमस्कार, म विकास लोहार, जोरथाङ डाँडा गाउँ 3 नम्बर वार्डको बिजुवा। र सालैपिच्छे हामीले यसरी संसारी पूजा गरेर ल्याएका छौँ। र यो संसारी पूजा गर्नुको महत्त्व चाहिँ के छ भनेदेखि रुगा मार्की, हैजा, हावा बतासहरू, कुनै असिनाले बिगार्ने, फलफुलहरू बिगार्ने, हावा हुन्डरीहरू लाग्ने, पछि भल पहिरोहरू नचलोस् भनेर रोकथामको लागि र रुगा मार्की, भुप्रो ज्वरो, ताम ज्वरो, औलो ज्वरो, आत्मा ज्वरो, हैजा, हावा बतासहरूको त्यसको लागि रोकथामको लागि हामीले यता वनको देवीलाई, वनको सिकारीलाई र सात संसारी माई देवीलाई र खोला नाला, छोटा रङ्गित, बडा रङ्गित, टिस्टा, राममाङ माई, यमुना जमुना गङ्गा माई, यमुत्री गमुत्री गङ्गा जमुना सरस्वती माई खोला, काली खोला, नेची महाकाली, त्रिवेणी माई, तातो पानी, फेवा ताल, हिमाल चुली, माछापुच्छा, सिरा खेल्ने, मायाताल, छायाताल, कायाताल, अरुण वरुण, हलेसी बलेसी महादेव भन्दै पुकारेर हामीले हिमालसम्मका हिमालका देवी देउराली, हिमालका ठकुराजा ठकुरानी, मधेसका महाराजा महारानीलाई साँची राखेर यो हावा बतासहरू परमेश्वरी, कुनै हावा बतासले कुनै हैजाहरू, कुनै घटनाहरू नहोस्, भल पहिरोहरू चलेर कुनै घटनाहरू नहोस् भनेर चाहिँ हामीले त्यस कारणको लागि चाहिँ हामीले पूजापाठ गरेका ल्याएको हौँ। सात संसारी माई भगवती माईको सारै संसारका देवी देउरालीलाई माला मधेसदेखि लिएर हिमालसम्मका, दुधकोसी दुधकुण्डासम्मका देवी देवतालाई हामीले पुकारेर ल्याएको छौँ। लामा लमिनी, झक्रे झक्रेनी, बिजुवा बिजुवानीलाई, वनदेवी रानी, वनबोजु, वन बिजुवानी, वन झक्रे, वनवासिनी, वनका देवी, वनको सिकारी देव देवतालाई साँचेर हामी हावा बतासलाई मानेर ढुङ्गा, शिला पत्थर उत्पन्न भएका शिला पत्थरलाई हामीले उत्पन्न भएका देवी देवतालाई हामीले मानेर सधैँ मानेर ल्याउँछौँ र हामी हाम्रो बाजे पुर्खादेखि लिएर उहिलेदेखि लिएर मानेर ल्याएको र त्यही कारणले हामीले पनि यो संस्कृतिलाई जोगाएर र हामीले अन्न पानी सहहरू राम्रो होस्, आउने दिनहरूमा फलफुलको फुलहरू नझरोस्, अन्न पानी बिउ बिजनहरू राम्रो होस् भनेर चाहिँ हामीले यो शक्ति मागेको देवी देवतालाई भनेर।
ओके, आज अन्डाहरू पनि छ होइन, अन्डाको जोखाना, यो चाहिँ अब कस्तो के छ यसको?
अब उहिलेदेखि यो संसारी माईको पूजामा अन्डा दिने चाहिँ घरको, अब घरमा कसैको दुख बिमारहरू छ कि, कसैलाई घटनाहरू हुने हो कि, कसै त्यस्तोको लागि चाहिँ जोखाना हेर्ने उहिलेदेखि धामी बिजुवाको चलन आएको छ र हामीले सिकारीको अगाडि राखेर त्यहाँ चाहिँ निशाना दिँदाखेरि, निशाना माग्दाखेरि चाहिँ उहाँहरूको नाम हुन्छ, अन्डाको बाहिर नाम लेखेको हुन्छ। त्यसमा चाहिँ कुनै दुख बिमार हुने, कसैको घरमा दुख बिमार हुने, कसैको घरमा रोग कष्टहरू लाग्ने त्यस्तोहरू छ भनेदेखि चाहिँ अन्डामा चिनो पाइन्छ र हामीले त्यही अनुसारले जोखाना यस्तो यस्तो छ है भनेर चाहिँ बताइदिन्छौँ।
ओके, अनि हजुर, त्यो अर्को परेवा उडाउने पनि चलन छ नि पहिल्यैदेखि?
परेवा उडाउनुको लागि चाहिँ हामीले देवीहरूलाई सालै पछि हामीले भाकल गरेको हुन्छौँ। त्यो भाकल हामीले पूर्ण भयो। यसपालि पनि हाम्रो आउने गएको साल हाम्रो राम्रो भयो, तपाईँलाई अन्न पानी मागेको, सह मागेको हामीले पायौँ, हामीलाई शक्ति दिनुभयो र त्यो भएर हामी खुसी भएर आउने साल पनि यो पूजा गर्दैछौँ अब। र आउने साल पनि हामीलाई राम्रोसँगले हाम्रो बालबच्चाहरू राम्रो होस्, रोग कष्ट नलागोस्, दुःख पीडा नआओस्, जोरथाङ इलाका र सारै संसारमा पनि झै झगडाहरू, यो लडाइँहरू सबै शान्ति बनाइदिनुहोस् भनेर चाहिँ देवी देवताको लागि चाहिँ हामीले यसरी बाचा गरेर पन्छी उडाएका हौँ।
धन्यवाद।